सलाद साग पनि अब लगभग यसपालि कम्ता खाएन। ओ संसार एक दिन जानु छ छोडी। यस्तोले चराचुरुङ्गी भगाउँछ भन्थ्यो, उस्तै भयो। घरको हाम्रो बच्चाहरू भाग्छ, चराचुरुङ्गी भाग्दैन, के गर्नु। गहुँको बाला अब चाहिँ यहाँ भङ्। हेलो, welcome, स्वागत छ तपाईँलाई सरिता खालिङ युट्युब च्यानलमा। अनि चाहिँ चाहिने जो आज सरिता यहाँ पनि छु, माथि यहाँ पनि छु। हामी चाहिँ आज बारीमा छ। के देख्नुहुन्छ यहाँ? यति समय चराचुरुङ्गी परेवा भँगेरा ढुकुर के केले गहुँ खान्छ त्यतिले नै मलाई हेप्छ। किनभने म आएर यहाँ अस्ति एकछिन कुर्दै जस्तो गरेको, मलाई नै तिनीहरूले जिस्कायो। हा भन्न पनि कराउन मिलेन। हेर्नु है चराहरू। अनि म बसिरहेको हुन्छ ऊ यहाँनिर होइन, अनि तिनीहरू पनि आएर यहाँ पुरै बसिरहेको हुन्छ। त्यही भएर अब पाकेको चाहिँ ढल्यो। अब चाहिँ यस्तो छ पारा, यस्तो छ, यस्तो छ, यस्तो छ। अब आपा के लाउने फेरि तपाईँ यहाँ?
के लाउने होइन, यहाँ तिर्पल भिजाउने ठाउँ बनाएको के, उयोहरूले तिर्पल छेड्छ नि त, तिर्पल भिजाउने ठाउँ बनाएको यहाँ।
हजुर, तिर्पल
दुई मन आउँछ कि भनेको आउँदैन,
2 मन भनेको 20 केजी,
दुई मनलाई 80 केजी चाहिन्छ, 80।
80 केजी पो। 80 केजी त हुन्न होला। अब तपाईँको यो ढलेको त हुँदै हुँदैन, यो ढलेको हुन्छ त हुँदैन नि। अब त यो काँचै छ, सब यसरी ढल्दैछ।
यहाँ तिर्पल छेड्छ र यो गहुँको
यो बाजेमा अनौठो चाहिँ मलाई के लाग्यो भने यहाँ लास्ट इयर धान रोपेको थियौँ हामीले यहाँ, अनि धेरै त्यो भएर नरोपेको हो। अनि बाह्रमासे धान पलाएको थियो यहाँ, अनि बाह्रमासे धान चाहिँ आपाले कति केजी निकाल्नु भएको थियो। अनि त्यो गर्नु साथै बाँझैमा मल हानेर गहुँको बिउ हाले हो बिना खनजोत है। यस्तोले चराचुरुङ्गी भगाउँछ भन्थ्यो, उस्तै भयो। घरको हाम्रो बच्चाहरू भाग्छ, चराचुरुङ्गी भाग्दैन, के गर्नु। गहुँ त मलाई तर ढिँडो मात्रै मनपर्छ, अरू केही मन पर्दैन। यो संसार एक दिन जानु छ छोडी।
मुसाले नि यहाँ हेर्नु सोरो हानेर, मुसाले सोरो हानेर यहाँ अरू कति खान्छ
हजुर, कहाँ मुसाले खाएको?
यहाँ कत्रो कत्रो, यहाँ हेर्नु न, यहाँ कत्रो कि दुई ठाउँ यहाँ र यहाँ, यो दुई ठाउँ सानो सानो खाल्डो बनाएको थियो।
ए, अनि तपाईँले यति धेरै उनीहरूलाई दया गरिरहनु भएको छ, दिनु त पर्छ नि, कसले दिन्छ बिचराहरूलाई मुसाले भनेपछि उता अब चराचुरुङ्गी एकछिन धपाउन सक्नुहुन्छ, मुसालाई त राति खान्छ, तपाईँ के गर्नुहुन्छ?
मुसा त खाइसक्यो।
यति धेरै हुन्छ हौ यहाँ त उखु नै, तर टोक्नै नसक्ने उखु हुन्छ। सलाद साग अब बुढो भयो, कन्ता खाएन सलाद साग।
अस्तिको सरसा खाइसकेको छ,
हजुर,
अस्तिको सरसा खाइसकेको छ।
अस्तिको सलाद साग अलिकति लिएर जाम्न सकिन लागेको जस्तो लागेको थियो। त्यस्तै त हो नि हो। मैले अकबरेको बिउ भेटिसक्यो।
लो लो यो साग लो,
अब यो माटो भन्दा त त्यो माथि भाउजूहरूले छटक मल बनाउनु भएको छ नि,
माटो त्यो मलसँगको माटो है त्यो। के भन्छ
अहिले लिएर जाने पखालिराख्नु।
पहिला उठेपछि यो चाहिँ बालुवा माटो, मोटो भएको छ, मोटो भएको छ भने त्यो मुलो भएको छ मान्छे। अब त्यो सागमा राख्दैन, सागमा राख्नु भुइँमै राख्दा धुनुपर्छ त्यो।
सागमा राख्नुहुन्न, चरा त बेलुकासम्म कराउँदो रहेछ है। तपाईँको चरा मभन्दा अटेरी।
यसरी मकै झट्का हुँदैन, झट्का भने मकै पानी चढ्छ, प्याच प्याच लाग्छ। मसिनो मसिनो मजाले गर्छ है।
अब पानी रहन्छ होला। अनि मकै आधा जरा हल्लाउनु पर्छ भन्नुहुन्थ्यो आमाले सानोमा। पोहोरको साल पनि यो मकै खाने बेला हावाले ढालेको थियो, पोली खाने बेला।
साग नकुट्छ तिमीले साग।
साग त छोएको नि छैन,
यो साग अब 4 दिनमा यो साग ठुल्ठुलो आउँछ।
चिन्ता नगर्नुहोस्।
त्यो मसिनो सागहरू एउटा एउटा भएको जाउँ है।
ए सानो सानो त तपाईँले गोडिदिनु भएको रहेछ त, साग त मैले नछोएको। ढाड दुख्यो। जामापा खाना सेलायो। आज मैले काम गरेँ, नयाँ वर्षमा काम गऱ्यो भने त सधैँभरि म काम गर्नु पर्ने हो नि त अब यसरी आपा। अनि वैशाख 1 गते काम गऱ्यो भने त वर्षैभरि यस्तै काम गर्नुपर्छ भन्छ त।
काम गरेर राम्रो, परिश्रम गरेर खानु राम्रो हुन्छ नि।
कस्तो हेरेर पल्लो घरको मान्छेले कस्तो घरै घरको बिचमा खेती गर्न। फेद फेद मात्र गोडिदिन्छु। ढाड दुख्यो, ढाड भाँचिएर मार्ने भयो। भुज्यो चिसो। यो अरू चाहिँ मकै चाहिँ अस्ति आमा धरान जानेले त मकै त कम्तामा लाग्दो भएको थिएन। मैले पाइपले पानी त हालेको थिएँ, बाहिर पनि नभिजेको। मान्छे दिनकै पानी अघि भर्खर पनि रह्यो। बर्खा लागेछ अब, बर्खा लागेको अब।
बर्खा लाग्यो भने त
अनि हावाहुरी नचली बर्खा लाग्यो त।
हावा उठी त कति मान्छेको हावा उठीले जखम बनायो, भलबारीले चोरेर मान्छे मारेर कति एउटा घरको 7 जनालाई सातैजना लगेछ।
कहाँ
त्यो त हामीले मोबाइलमा हेरेको छौँ, सातैजना।
म दाजुहरूले फेसबुक नहेरेर केही थाहा छैन। सम्पूर्ण तिमीलाई गर्छु समर्पण।
साथी यहाँ पनि छ है। ए अस्ति नै भनेको
म माटो नलाने भए आज सक्दिनँ रहेछ। अबै यो कुन बोडी हो आपा?
त्यो नगर न भनेको त्यहाँ उमारेको हौ।
यो सार्नलाई
साधन त अनि सबै उयो ठाक्दा यो यसो सार्ने मल हाल्नुपर्छ मल।
बाजेले लखेट्नु होला है, लखेट्नु होला। आज वैशाख 1 गते काम गर्नु आएको, अब यस्तै काम गर्नुपर्छ होला। म तपाईँहरूलाई पुदिना देखाउँछु। पुदिना,
त्यतातिर खर्च नगर न
पुदिना साग कस्तो छ। पुदिना अनि सिद्रा अचार बनाएर खान्छु नि बेला बेला।
भनेर बसाएर भरेको
आया
यता आएर
फुटेन, दह्रो छ।
हो हो हो। त्यो पानी पस्छ यो लाग्नुपर्छ कि पानी पस्छ यो लाग्ने हो। यो लागेको कारण त पानी नभए त यो हिलो भएर
कत्रो आउँछ यो बाजे, यो भाइको हो।
यहाँ पानी किन हालेको त्यस्तो?
हजुर साग मऱ्यो भनेर बाँचाइदिएको नि।
त्यो पानी नचलाऊ यो पानी चलाऊ भनेको सुन्दैन। यो मैले भरेको यो पानी
कुन त्यो त हातखुरी चिलाउँछ हो।
के को चलाउँछ? ऊ यहाँको माथिको पानी हेर न हिलो पारेको।
अब अल्छी नै छु छोरी, घर गएर धुँदिनँ नि त, त्यही भएर।
लाएर जम्मा गरेर यस्तो छोपेर एक दिन घाम लागेको बेला सबै धोइन्छ। कसैले मुठो पार्ने, कसैले झार्ने, सबै ठाउँमा
बाहिर हाम्रो कि अरूको?
चानी राख्ने
हाम्रो लसुन यस्तो बिजोग भएर बसिरहेछ। ए यो मकै पनि हाम्रो रे। बरु यहाँ चौसो साग कति धेरै भएछ। नयाँ वर्षमा बारी आयो, सधैँ बारी नपठाउँला आपा। नयाँ वर्षमा एउटा भ्लग भयो होइन त। के के छ यहाँ, काम गर्ने सब छ। कपडा चिप्ने छतमा छैन, यहाँ छ।
सब यो यहाँ टिपेको मैले माथिबाट फ्याँकेर केटाकेटी।
यो आउनु ल, मैले केही लिएर आएको थिइनँ जस्तो लाग्छ। सलाद साग आउनुहोस्, अब हामी घर गयो।
ए यो राखेको।
छिटो आउनु है, कस्तो चिसो हौ। सलाद साग पनि अब लगभग यसपालि कम त खाएन। पानी यस्तो छ, पानी पऱ्यो भने त। बाई बाई, अर्को भिडियो भेटौँ ल, बाई बाई।